गोर्खे हाट गुन्द्री बजार समूह अनि दार्जीलिङ नगरपालिकाको संयुक्त आयोजनामा रक्तदान शिविर सम्पन्न भएको छ। रक्तदान नै श्रमदान हो, रक्तदान भन्दा अर्को कुनै ठूलो धर्म नै छैन भन्दै शिविरमा दार्जीलिङ नगरपालिका अध्यक्ष दिपेन ठकुरीले रक्तदान गरेका थिए। बिहानको 10 बजेदेखि सुरु भएको रक्तदान शिविरमा दिउँसोको 2 बजेसम्म 40 युनिट रगत संग्रह गरिएको आयोजक समितिको सदस्य पूर्णकला थापाले जानकारी गराएकी छन्। यस प्रकारको शिविर गोर्खे हाट गुन्द्री बजार समूहले प्रथमपल्ट आयोजना गरेको अनि फेरि फेरि पनि यस प्रकारको शिविर राखिने आयोजक समितिले जानकारी गराएका छन्।
दार्जिलिङको जनतालाई सर्वप्रथम नमस्कार है। र अब जुन चाहिँ अहिले एउटा कोलाबोरेसनमा ब्लड डोनेसन एउटा उयो अभियान गोर्खे हाट समूह र दार्जिलिङ म्युनिसिपालिटीको कोलाबोरेसन गर्दैछ। विशेष गरी अहिले ब्लडको निकै जरुरत परेको हुनाले गर्दाखेरि हामीले जहिले पनि भन्छौँ, श्रमदान श्रमदान गर्नुपर्छ भनेर, तर मलाई लाग्दाखेरि रक्तदान नै श्रमदान हो। र रक्तदान जतिको ठुलो धर्म मलाई लाग्छ कुनै धर्म छैन। किनभने अहिले हामीले दिएको एउटा रक्तले, एउटा ब्लड डोनेसन, ब्लडले धेरै धेरै मानिसको जीवन तपाईँको बाँचिन्छ भन्ने मलाई लाग्छ। र सम्पूर्ण दार्जिलिङका जनसाधारणलाई म अपिल गर्न चाहन्छु कि हजुरहरूले रक्तदान गरेर एउटा श्रमदानको स्वरूप तपाईँहरूले गरिदिनुहोस्।
दिपेनजी, तपाईँको यो रक्त कतिपल्ट भयो तपाईँले आज दिनु आएसम्म दिनु?
धेरैपल्ट दिइसक्यो र एक्सपिरियन्स छ र एउटा धर्म हो यो, यो धर्मको काम हामीले गर्नुपर्छ।
नमस्कार है, म पूर्णकला थापा। म चाहिँ एउटा गोर्खे हाट गुन्द्री बजार समूहको चाहिँ एउटा वान सदस्य हो है। आज त हामीले गोर्खे हाट गुन्द्री बजारको मिलेर चाहिँ हामीले एउटा यो ब्लड डोनेसन क्याम्प राखेको थियौँ इन कोलाबोरेसन विथ म्युनिसिपालिटी है। म्युनिसिपालिटीले पनि उहाँले पनि हाम्रो एउटा कोलाबोरेट गर्नुभएको थियो हामीसँग है। अन्त हामीले विभिन्न मान्छेहरूलाई निम्ताएको थियौँ है, डिफ्रेन्ट डिफ्रेन्ट जग्गाबाट है, एनी साधारण मान्छे, एनी जात कास्ट है, जे पनि भन्नु, जो पनि हुनुहुन्छ उहाँहरूलाई निम्ताएको थियौँ। तर हाम्रो धेरै नै आयो, कतिजना बिचरा, कतिजनाको रोगको, के अरे, स्वास्थ्यको कारणले गर्दाखेरि कतिले दिनु पाउनु भएन है। तर हाम्रो अहिले 2 बजीसम्म, 10 बजीदेखि 2 बजीसम्म गर्दाखेरि त हाम्रो 40 युनिट त हामीले कलेक्ट गर्नु सक्षम भयौँ है। यो त अब हाम्रो अलिक अचिभमेन्ट त राम्रै भयो, किनभने आज धेरै अफिसहरू बन्द भएर चाहिँ, के भन्छ, यहाँ मान्छेहरू आउनु सक्नु भएन है। अन्त यसको अफिस खुल्ला भए चाहिँ प्राय आउँछु भन्नुभएको थियो, आउनु भएन। तर अब के भने, 40 युनिट त हामीले कलेक्टै गरिसक्यौँ है। त्यो त अब हाम्रो लागि राम्रै कुरा हो जस्तो लाग्दैछ है। हाम्रोमा के अरे यो जति 40 युनिट जुन चाहिँ ब्लड आयो, त्यसमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट है, केटा पनि आउनुभयो, केटी पनि आउनुभयो, डिफ्रेन्ट जातको पनि आएर त सामेल हुनुभयो र उहाँहरूलाई सबैलाई धन्यवाद भन्दै हामी यहाँबाट भन्दैछौँ।
तपाईँले के सोच्नु भएको छ, आज एक दिन मात्रै गर्नुभएको कि यो जुन ब्लड डोनेसन क्याम्प तपाईँले हप्ता पछि गर्नुहुन्छ कि हस्पिटललाई सहयोग गर्नुहुन्छ कि राखेर, के सोच्नु भएको छ?
यस्तो छ कि अब म चाहिँ सोसल वर्क जहिले पनि गरिरहने है, हाम्रो सबैजना ग्रुपले नै सोसल वर्क गरिरहन्छ। हामीले चाहिँ यस्तो के अरे ब्लडको त अभाव धेरै आउँछ, कति के अरे यो के अरे एक्सिडेन्टमा परेको है, कतिजना केही बिमारै भएको है, कि चाहिँ कतिजना यो के अरे हाम्रो प्रेग्नेन्ट वुमेनहरूको लागि पनि चाहिएको हुन्छ ब्लड है। हामीलाई चाहिँ प्रायः नै यो के अरे रिक्वायरमेन्ट त आइरहेको हुन्छ, तर अब हामीले सधैँ नै ब्लड डोनेसन क्याम्प त राख्न सकिँदैन है। कारण अब के अरे बेसी ऊ राख्दाखेरि पनि एउटा भ्यालु नै हुँदैन है। तर कस्तो भन्दाखेरि हामीले कति त रिजर्भ पनि राख्छौँ, जस्तै नेगेटिभ ब्लडहरू हामीले रिजर्भ राख्छौँ, या त कति एकदमै रेयर ब्लडहरू पाउने छ भने हामीले रिजर्भ राख्छौँ। जति बेला अभाव हुन्छ हामीले हस्पिटलमा पठाउँछौँ है। त्यस्तो छ। यो त हामीले कस्तो भने अरू बेला पनि ब्लड डोनेसन क्याम्प त राखेकै छौँ है। यो कस्तो भने अब आज हामीले गोर्खे हाटमा फर्स्ट टाइम राख्यौँ। अब हामीले फेरि आउँदो अब एक दुई अब कति हुन्छ है, ग्याप राखेर फेरि कोसिस चाहिँ गर्दैछौँ, गर्ने नै वाला छौँ है। के अरे किनभने हामी ब्लडको धेरै नै खाँचो रहेछ भन्ने चाहिँ याद लाग्यो अब हामीले दार्जिलिङमा चाहिँ क्या।